टक टिक टक घडीको आवाज हामी सबैले सुनेका छौँ। के तपाईँलाई थाहा छ यसको अर्थ के हो? हाम्रो जीवनमा निश्चित दुई बिन्दुहरू छन्, जन्म र मृत्यु। यी दुईको बीचमा के गर्ने त्यो तपाईँको नियन्त्रणमा हुन्छ। हामीलाई थाहा छैन जन्म र मृत्युको बीचको दूरी कति छ, तर हामीलाई यो पक्कै पनि थाहा छ यो दूरीलाई हामी कसरी खुसीका साथ बिताउन सक्छौँ। कसैले भनेका थिए, सबै कुरामा संयम हुनु नै खुसीको जीवनको चाबी हो। कहिलेकाहीँ मानिसहरू भन्छन्, मसँग मेरो परिवारको लागि समय छैन, मसँग व्यायाम गर्ने समय छैन, यसको लागि समय छैन, त्यसको लागि समय छैन। त्यसैले म तपाईँलाई एउटा सल्लाह दिन्छु, यदि तपाईँले समयको व्यवस्थापनमा ध्यान दिनुभयो भने तपाईँ तपाईँको संसारमा सबभन्दा ऊर्जाशील, उत्पादनशील र सफल व्यक्तिमध्ये एक हुन सक्षम हुनुहुन्छ। पैसा कमाउनु ठुलो कुरा होइन, तर तपाईँले कुन समयमा पैसा कमाउनुभयो, तपाईँ कुन समयमा सफल बन्नुभयो भन्ने कुराले निकै ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले आज हामीले आफ्नो समयलाई वेस्ट हुनुबाट कसरी बेस्ट बनाउन सकिन्छ भनेर 7 महत्त्वपूर्ण उपायहरू लिएर आएका छौँ। एकैछिन सुन्नुहोस् त। मैले तपाईँ जस्ता कमै मात्र मानिस देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्छन्। हो, तसर्थ हामीले ज्ञानको लागि भनेर अडियोघर एप्लिकेसन निर्माण गरेका छौँ। डिस्क्रिप्सनमा तपाईँले त्यसको लिङ्क प्राप्त गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले आफ्नो अमूल्य समय र आफ्नो अमूल्य जीवन लगानी गरी जीवनमा सफल बन्न सक्नुहुन्छ। तीमध्ये नम्बर 1 मा छ ओभरथिङ्किङलाई हटाउनुहोस्। हाम्रो जीवनमा एउटा मात्र चिज छ जुन एकपटक गएपछि हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ। न त त्यो पैसा हो, न त त्यो कुनै भौतिक साधन नै हो, त्यो हो समय। समय एक अद्वितीय चिज हो। यसको हामीले राम्रोसँग प्रयोग गर्न सक्यौँ भने सफलता, खुसी, समृद्धि सबै चिज जुन हामीले चाहेका थियौँ त्यो चिज हासिल गर्न सक्छौँ। तर तपाईँले यसलाई बेवास्ता गर्नुभयो भने यसले तपाईँलाई छोडेर धेरै टाढा जान्छ। त्यसकारण तपाईँले बितेका कुराहरूलाई लिएर पिर मान्न बन्द गर्नुहोस्। भविष्यमा के होला भनेर सोच्न पनि बन्द गर्नुहोस्। धेरै सोचेर न त तपाईँले सफलता हासिल गर्नुहुन्छ, न त आफ्नो जिन्दगी सुधार्न सक्नुहुन्छ। आफ्ना विगतका गल्तीमा पनि सोच्न बन्द गर्नुहोस्। भोलि कस्तो दिन आउला, अरू सबै मानिसहरू खुसी हुनेछन्, धनी बन्नेछन्, म त्यो स्थानमा हुनेछु कि हुने छैन, हो यस्ता विचारहरू मनमा कहिले पनि नल्याउनुहोस्। यी विचारले तपाईँलाई कमजोर बनाउनेछन्। यस्ता कुराहरूको बारेमा सोचेर आफ्नो समयको बर्बाद नगर्नुहोस्। ओभरथिङ्किङ गर्नुको सट्टा तपाईँले काम गर्नुहोस् जुन काम तपाईँको हातमा छ। तपाईँले सोचेर बस्नुभयो भने त्यो दिमागमा मात्र रहन्छ, तर तपाईँले काम गर्नुभयो भने त्यो तपाईँको जीवनमा पनि आउँछ। त्यसकारण धेरै सोचिरहने व्यक्तिले आफ्नो समय वेस्ट गरिरहेको हुन्छ। यो बानीलाई हामीले आजैदेखि हटाउनुपर्छ। नम्बर 2, प्रोकास्टिनेसनलाई हटाउनुहोस्। तपाईँले कति पर्खने? 30 सेकेन्ड, 30 मिनट, 30 घन्टा, 30 दिन, अझै कति पर्खनुहुन्छ? यदि तपाईँ जीवनमा सफल हुन जाँदै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ कि काम हामीले जरुरतको साथ गर्नुपर्छ। तपाईँसँग एक दिनमा 86,400 सेकेन्ड मात्र हुन्छ र तपाईँले यो समयमा आफ्नो कामहरू सकाउनुपर्छ। तपाईँले यी कामलाई छिटो र हतारका साथ गर्नुहोस्, किनकि तपाईँलाई धेरै मानिसहरूले पछ्याइरहेका छन्। धेरै व्यक्तिहरू त्यही बाटोमा हिँडिरहेका छन् जहाँ तपाईँ हुनुहुन्छ र तपाईँले जस्तै उनीहरूले पनि कडा परिश्रम गरिरहेका हुन्छन्। त्यसैले तपाईँले जे गर्नुहुन्छ आजैदेखि गर्नुहोस्। भोलि गर्छु भनेर कुनै पनि कामलाई नसाध्नुहोस्। भोलि कहिले पनि आउँदैन र आज तपाईँले जुन दिन बाँच्नुभयो त्यो दिन कहिले पनि आउँदैन। आजको दिनमा नै तपाईँले सम्झन लायक काम गर्नुहोस्। जुन काम गर्ने जोस र जाँगर आज तपाईँमा छ त्यो भोलि फर्किएर कहिले पनि आउँदैन। त्यसकारण भोलि गर्छु, आज मलाई काम गर्न मन छैन, भोलि मलाई खुसी मिल्नेछ, काम गर्न मन लाग्नेछ भन्ने बहाना बनाएर कामलाई भोलिमा नसार्नुहोस्। यसले तपाईँको समयको बर्बाद मात्र गर्दछ। तपाईँलाई थाहा छ तपाईँको एक सेकेन्ड समयको कति महत्त्व छ। जीवनमा एक सेकेन्डको पनि धेरै महत्त्व हुन्छ। पछि गएर पछुताउनुको सट्टा तपाईँले आजको दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। जे गर्नु छ आजै गर्नुहोस्, भोलिलाई नछोड्नुहोस्। जति तपाईँले भोलिलाई काम राखेर बस्नुहुन्छ तपाईँको समय त्यति नै बर्बाद हुन थाल्छ। आफ्नो कामलाई प्रायोरिटीका साथ गर्नुहोस्। तपाईँको जुन काम छ त्यसलाई प्रायोरिटी दिनुहोस्। काम गर्ने समयमा हामीले अल्छी गर्छौँ, आफ्नो सपनालाई भन्दा अन्य कामहरूमा समय खर्च गर्न सुरु गर्छौँ। यसको बीचमा हामीले धेरै समय गुमाउन पुग्छौँ। त्यसकारण जुन काम हो त्यसलाई प्राथमिकताका साथ गर्नुहोस्। धेरै मानिसहरूले आफ्नो समयलाई बेवास्ता गर्दछन्, तर उनीहरूसँग कम समय छ भन्ने थाहा भयो भने उनीहरूले आफ्नो प्राथमिकताको काम गर्न सुरु गर्दछन्।
जस्तै उदाहरणको लागि तपाईलाई डाक्टरले निको नहुने क्यान्सर भएको छ, तपाईसँग समय कम छ भन्नुभयो भने तपाई के गर्नुहुन्छ? अहिलेसम्म तपाईले आफ्नो समय बर्बाद गरिरहनु भएको थियो, तर त्यसपछि तपाई आफ्नो सपनालाई पुरा गर्न थाल्नुहुन्छ। आफू जिउने कम समयलाई खुसीका साथ जिउन सुरु गर्नुहुन्छ। जुन काम गर्नुपर्ने थियो त्यो काम गर्न सुरु गर्नुहुन्छ। जन्म र मृत्युको दूरी कसैले पनि निर्धारण गर्न सक्दैन। कतै तपाईँको जिन्दगी पनि छोटो पो छ कि? खैर, त्यस्तो तपाईँको जीवनमा कहिले पनि नहोस्। यो एउटा उदाहरण मात्र हो। यसकारण याद गर्नुहोस्, जुन काम छ त्यसलाई गरिहाल्नुहोस्। बेकारका कामहरूलाई गरेर आफ्नो समय बर्बाद नगर्नुहोस्। सोसल मिडियामा कसैसँग घुमफिर गरेर, कसैको कुरा सुनेर, कसैको बारेमा नराम्रो सोचेर, आफूलाई कमजोर देखेर समयको बर्बाद नगर्नुहोस्। जे छ तपाईँसँग त्यसलाई स्वीकार गर्नुहोस् र आफ्नो सपना हासिल गर्न अगाडि बढ्नुहोस्। जे काम छ अहिले गर्नुहोस्। समय सबैलाई मिल्छ जिन्दगी बदल्नको लागि, तर जिन्दगी समय बदल्नको लागि कहिले पनि मिल्दैन। तपाईँको हातबाट जब यो फुत्किएर जान्छ, तपाईँको अवस्था बुझ्नलाई कहिले पनि आउँदैन। त्यसकारण जे गर्नु छ समय छँदा नै गर्नुहोस्, ताकि भावी पुस्ताले तपाईँको काम देखेर गर्व गर्न सकुन्। नम्बर 4, पैसाभन्दा समय महत्त्वपूर्ण छ भन्ने बुझ्नुहोस्। तपाईँले यो धेरै सुन्नुभएको छ, समय भनेको पैसा हो, तर तपाईँलाई यो थाहा छैन पैसाभन्दा धेरै गुणा ठुलो समय हो। पैसा त तपाईँले बुढेसकालसम्म पनि कमाउन सक्नुहुन्छ, तर तपाईँले बुढेसकालको समयमा जवानीको एक मिनट पनि किन्न सक्नुहुन्न। त्यो खुसीको तपाईँले एक क्षण पनि किन्न सक्नुहुन्न। कति पैसा कमाउनु भयो भन्नुभन्दा पनि कति समयमा कमाउनु भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसलाई ध्यान दिनुहोस्। हामीले हरेक समय पैसामा होइन, समयमा ध्यान दिनुपर्छ। कति समयमा कति पैसा कमाउन सकिन्छ त्यसलाई ध्यान दिनुहोस्। यदि तपाईँले 10 वर्षमा 10 लाख कमाउनुहुन्छ भने त्यो तपाईँको लागि महत्त्वपूर्ण होइन। तपाईँले एक दिनमा वा एक महिनामा 10 लाख कमाउन सिक्नुपर्छ। मूल्य त्यो व्यक्तिको हुँदैन जसले 1 करोड कमाउँछ, मूल्य त त्यो व्यक्तिको हुन्छ जसले छोटो समयमा कमाउँछ। जस्तै मानिसहरू 1 किलोमिटर दौडिन्छन्, दौडिन त सबै दौडिन्छन्, तर मूल्य ती व्यक्तिको हुन्छ जसले छोटो समयमा दूरी पार गर्दछन्। त्यसैले इलन मस्कले 10 वर्षमा गर्ने काम 6 महिनामा गर्ने लक्ष्य राख्दछन्। होला उनले 6 महिनामा नै पुरा गर्न नसक्लान्, तर यसो गर्दा उनको काम गर्ने तरिका भने अवश्य पनि बदलिन्छ। त्यसकारण तपाईँले पनि पैसा कमाउँछु होइन, कम समयमा कसरी कमाउन सक्छु भन्ने सोच्नुपर्छ। 10 वर्षमा गर्ने काम 6 महिनामा गर्न सक्छु भन्ने निर्धारण गर्नुहोस्। यसरी तपाईँले एक दिन बराबर 20 दिन बढी काम गर्न सक्नुहुन्छ र 20 दिन वेस्ट गर्नुबाट बच्नुहुन्छ। तसर्थ तपाईँले पैसामा भन्दा पनि समयमा ध्यान दिनुपर्छ। नम्बर 5, टिम बनाएर काम गर्नुहोस्। यदि कुनै पनि काम तपाईँको जरुरीको छैन भने तपाईँले त्यसलाई टिम बनाएर गर्नुहोस्। यसरी काम गर्दा तपाईँले त्यो कामलाई छोटो समयमा गर्नुहुन्छ। यसबाट तपाईँको समय पनि बच्छ र तपाईँले धेरै पैसा कमाउन पनि सक्नुहुन्छ। जति पनि छोटो समयमा सफलता हासिल गरेका व्यक्तिहरू छन्, उनीहरूले टिम बनाएर काम गर्ने गर्छन्। कुनै पनि एउटा सानो कामको लागि आफ्नो महत्त्वपूर्ण समयको बर्बाद नगर्नुहोस्। टिममा रहेर काम गर्दा तपाईँले छोटो समयमा आफ्नो कामलाई सम्पन्न गर्न सक्नुहुन्छ। जुन तपाईँले 20 दिनमा गर्ने काम छ, त्यो काम तपाईँले टिम बनाएर गर्नुभयो भने एक दिनमा नै गर्न सक्नुहुन्छ र बाँकी 19 दिनलाई अर्को काममा लगाउन सक्नुहुन्छ। तपाईँले यो कहिले पनि नसोच्नुहोस् कि तपाईँको लागि धेरै समय छ। तपाईँले हरेक दिन यो सोच्नुहोस् कि मेरो लागि समय कम छ र यो समयलाई मैले राम्रो काममा लगाउनुपर्छ। यसलाई बुझेर काम गर्नुपर्छ। हिजो तपाईँले जुन काम गरेर समय बिताउनुभयो वा कामै नगरेर समय बिताउनुभयो, त्यो समय तपाईँले कहिले पनि पाउन सक्नुहुन्न। भोलि आउने दिनको हिसाब गरेर आजको दिनलाई पनि खराब पार्ने काम कहिल्यै पनि नगर्नुहोस्। तपाईँले टिम बनाएर काम गर्नुहोस् र आफ्नो समयको बचत गर्नुहोस्। नम्बर 6, जुन आइडिया आउँछ त्यसमा काम गर्न सुरु गर्नुहोस्। तपाईँसँग समय एकदमै कम छ। तपाईँको दिमागमा जुन विचारहरू आउँछन् त्यसभित्र रहेर काम गर्नुहोस्। विचारहरू दिमागमा खेलाउन बन्द गर्नुहोस्। यदि तपाईँले सोचेका कुनै पनि विचारमा विभिन्न विषयमा सोच्न सुरु गर्नुभयो भने तपाईँले आफ्नो महत्त्वपूर्ण समयलाई गुमाउन पुग्नुहुन्छ। जीवन जिउनको लागि हो, सानो सानो विषयमा सोचेर बर्बाद गर्नको लागि होइन। आज तपाईँको दिमागमा कामको विषयमा जुन पनि आइडियाहरू आएका छन् त्यसमा काम गरिहाल्नुहोस्। यदि तपाईँले ती विषयमा काम गर्न ढिला गर्नुभयो भने तपाईँलाई समयले पनि छोडेर जानेछ। जतिबेला ती आइडिया वा विषयमा काम गर्ने मन तपाईँमा हुन्छ, त्यतिबेला तपाईँको उमेरले पनि धोका दिन्छ, तपाईँको जोस र सोचले पनि धोका दिन्छ। त्यसकारण तपाईँको दिमागमा आज जे आइडिया आएको छ त्यो गर्न सुरु गर्नुपर्छ। जीवनको बारेमा जुन कुरा आएको छ त्यसमा काम गर्नुहोस्। भोलि राम्रो दिन आउला, भोलि धेरै मानिसहरू होलान्, सल्लाह गरेर काम गर्न सुरु गर्छु भन्ने सोच राख्नुभयो भने तपाईँ धेरै पछाडि पर्नुहुन्छ। त्यसकारण तपाईँले जति बेला जुन आइडिया निस्किन्छ त्यही समयमा काम गर्न थाल्नुहोस्। नम्बर 7, समय कम छ भन्ने बुझ्नुहोस्। समय सबैको साथमा कम छ र तपाईँको साथमा पनि कम छ। तपाईँले जुन काम गर्न बाँकी छ त्यो काम गर्नुहोस्। समयले कसैलाई पनि पर्खिँदैन, चाहे त्यो संसारको सबभन्दा धनी व्यक्ति नै किन नहोस्। समयले सबैलाई एउटा नियम बनाएको हुन्छ। त्यसकारण तपाईँले त्यो समयलाई सुन बनाउने वा सुत्नमा बिताउने भन्ने त्यो सबै तपाईँको हातमा हुन्छ। धेरै मानिसले समयलाई सुतेर बिताउँछन्, तर तपाईँले आफ्नो समयलाई सुन फलाउनुमा बिताउनुहोस्। यसरी बिताउँदा तपाईँलाई त्यसले आनन्द दिन्छ। तपाईँको यस्तो सपना होस् कि त्यो सपनाले तपाईँलाई कहिल्यै पनि निदाउन नदियोस्। तपाईँले जे पनि हासिल गर्न चाहनुहुन्छ त्यसलाई समयमा नै हासिल गर्नुहोस्। धेरै मानिसहरूले भन्छन् कि सफलताको लागि उमेरले छेक्दैन। कतिपय अवस्थामा यो पनि सही छ, तर तपाईँले समयमा नै सफलता हासिल गर्नुभयो भने त्यसलाई उपभोग पनि गर्न सक्नुहुन्छ। मानौ अहिले तपाईँ 60-70 वर्षको उमेरमा हुनुहुन्छ र तपाईँको साथमा धेरै ब्याङ्क ब्यालेन्स छ, तर तपाईँले त्यसलाई उपयोग गर्न सक्नु भएन भने त्यो तपाईँको सफलता पीडादायक बन्छ। त्यसकारण आफ्नो इच्छालाई पुरा गर्न सक्ने तरिकाले सफल बन्नुहोस्। सफलताको लागि 50-60 को उमेर हेरेर कहिल्यै पनि नबस्नुहोस्। जब तपाईँ बिहान उठ्नुहुन्छ तपाईँले सास लिइरहनु भएको छ, साँच्चै नै तपाईँ भाग्यमानी हुनुहुन्छ। यसको सम्मान गर्न सिक्नुहोस्। तपाईँले सास फेरिरहनु भएको जुन सेकेन्ड र मिनेटहरू छन् तिनीहरू कहिले पनि फर्किएर आउँदैनन्। तपाईँले हावामा सास फेरिरहनु भएको छ, तपाईँले ती सासहरू अब कहिले पनि लिन पाउनुहुन्न। यो उपहारलाई अँगाल्नुहोस्। यो एउटा अवसर हो। भोलिको र उत्तम समयको प्रतीक्षा गर्न छोड्नुहोस्। आजै र अहिलेदेखि नै सुरु गर्नुहोस्। आफूलाई विश्वास गर्न सुरु गर्नुहोस्, काम गर्न सुरु गर्नुहोस् र आफ्नो जीवन त्यो व्यक्तिको जस्तो बनाउनुहोस् जस्तो तपाईँ हेर्न चाहनुहुन्थ्यो। एउटा कुरा सदैव याद गर्नुहोस्, जिन्दगीमा तपाईँ टाइम पास गरिरहनु भएको छ भने त्यो कुनै समस्या होइन, तर जिन्दगीको नै टाइम पास गरिरहनु भएको छ भने त्यो तपाईँको सबभन्दा ठुलो समस्या हो र यो समस्याको तपाईँले कहिले पनि हल निकाल्न सक्नुहुन्न। आफूलाई विश्वास गर्न सुरु गर्नुहोस्, काम गर्न सुरु गर्नुहोस् र आफ्नो जीवन त्यो व्यक्तिको जस्तो बनाउनुहोस् जस्तो तपाईँ हेर्न चाहनुहुन्थ्यो। एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।